नमस्कार, स्वागत छ फोकस न्युजमा, म डेभिड पाण्डे। दर्शकवृन्द, अहिले सर्वोच्च अदालत विवादमा तानिएको छ। न्यायालयमा देखिएका विकृति विसङ्गतिलाई हटाउने नाममा प्रधान न्यायाधीशलाई बहिर्गमन गराएर अर्का न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने खेलले न्यायालयको अस्तित्व र गरिमा नै सङ्कटमा परेको छ। सर्वोच्च अदालतमा केही दिन यता देखिएका गतिविधिले कतै न्यायालय नै राजनीति गर्ने अखडा बन्ने त होइन भन्ने प्रश्न उब्जाएको छ। बहुमत न्यायाधीश जम्मा भएर प्रधान न्यायाधीशको राजीनामा माग्ने नजिर पो स्थापित हुने हो कि भन्ने आशंका पनि उब्जिएको छ। अदालतमा देखिएको यो प्रकारको विवादले न्यायको आश गर्दै न्यायको मन्दिरमा आउँदा न्यायमूर्तिबाटै अन्यायमा परेका छन्। आजको फोकस न्युज न्याय पाउने ठाउँमा पाएको अन्यायको विषयमा र समग्र विवादको विषयमा केन्द्रित हुनेछ। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको विवादका कारण मङ्गलबार पनि सर्वोच्च अदालतमा इजलास बस्न सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मङ्गलबार 7वटा संयुक्त र एउटा एकल इजलास तोकेका थिए, तर ती कुनै पनि इजलासमा मुद्दाको सुनवाई भएन। यसको मुख्य मारमा दूरदराजबाट आएका जनता परेका छन्। आफ्नो मुद्दामा पेशी तोकिएला कि भन्ने आश गरेका जनता न्याय पाउने ठाउँबाटै अन्यायमा परेका छन्। समयमा न्याय दिन नसक्नु पनि अन्याय भएको मान्ने अदालतबाट नै आज सर्वसाधारणले अन्यायको महसुस गरे। उता न्यायाधीशहरूले एउटै रटान लगाउँदै बेन्च निरन्तर बहिष्कार गरिरहेका छन्। यी गतिविधिले के अब सर्वोच्चबाट न्याय पाउने आश हराउँदै गएको हो कि भन्ने प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका 15 न्यायाधीशहरूलाई कडा जवाफ फर्काएका छन्। उनले प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने भए आफू मार्ग प्रशस्त गर्न तयार रहेको बताएका छन्। राणाले प्रश्न उठेका सबैले राजीनामा दिऊ, म पनि मार्ग प्रशस्त गर्छु, होइन भने मिडियाबाट उठेका विषयकै आधारमा राजीनामा दिँदै जाने हो भने न्यायपालिका बस्न नसक्ने बताए। राणाले आफ्नो नियुक्ति संवैधानिक भएकोले बहिर्गमन पनि संवैधानिक तवरबाटै हुने बताएका थिए। प्रधान न्यायाधीश राणासँग छलफल सकेर 15 न्यायाधीश फेरि दिनभर सर्वोच्च अदालतमै आपसी छलफलमा जुटेका थिए। उनीहरूले मंगलबार पनि इजलासमा भाग लिएनन्। प्रधान न्यायाधीशको अभिव्यक्तिलाई लिएर सर्वोच्च बार र नेपाल बार एसोसिएसनका अधिवक्ताका बीचमा पनि मतमतान्तर देखिन्छ। केहीले प्रधान न्यायाधीश मात्रै दोषी नभएकाले इजलास नै बहिष्कार गर्नु उचित नभएको बताइरहेका छन् र उनीहरूले नेतृत्वकर्ता भएकाले प्रधान न्यायाधीश बढी दोषी देखिए पनि सबै दोषको भागीदार भएकोले सबैले राजीनामा दिनुपर्छ भनिरहेका छन्।
प्रधान न्यायाधीशको त अझ के भन्ने, उक्त रायमा सहमत छु भनेको छ, त्यहाँ लेख्ने त अरू छन् नि त, होइन? परमादेश दिने मानिसहरूले चाहिँ सेटिङ गरेको हो भने परमादेशबाट बनेको परमादेशै सरकारको चाहिँ के अरे तपाईँको चाहिँ संवैधानिक प्रश्न आयो कि आएन? उसले चाहिँ जवाफदेही लिनुपर्छ कि पर्दैन? जनतालाई यसको जवाफ दिनुपर्छ कि पर्दैन? कि हामीले चाहिँ यो सेटिङमा गएर होइन भन्नु पर्यो, अथवा उहाँहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो यो चाहिँ भएको होइन यो घटना भन्न सक्नु पर्यो। नभयो भने यो त तपाईँको के भने साँडेको जुधाइ बाछाको मराइ जस्तो हो। सर्वसाधारण त तपाईँको चाहिँ सेवाग्राहीलाई किन मार्कामा पार्ने?
प्रधान न्यायाधीश विरुद्ध सक्रिय सर्वोच्च अदालतका 15 न्यायाधीशको मंगलबार बसेको बैठक कुनै निष्कर्ष बिनै टुङ्गिएको छ। प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशहरूको समूहले भेट गरेको थियो। भेटमा उनीहरूले प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गर्न औपचारिक आग्रह गरेका थिए। तर प्रधान न्यायाधीशले प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने भए आफू पनि तयार रहेको घुमाउरो जवाफ दिएर फर्काइदिएका थिए। प्रधान न्यायाधीश जबराले आफू संवैधानिक ढङ्गले आएकोले सोही ढङ्गले जाने, तर कसैले भन्दैमा राजीनामा नदिने अडान राखेका थिए। जबरा बरु महाअभियोगको सामना गर्न तयार भएको, तर कसैले भन्दैमा राजीनामा नदिने मनस्थितिका साथ अघि बढिरहेका देखिन्छन्। प्रधान न्यायाधीशको अडानपछि 15 जना न्यायाधीश फेरि बैठकमा जुटेका थिए, तर उनीहरूले प्रधान न्यायाधीशको राजीनामाको मागबाट भने पछि नहट्ने बताएका छन्। बुधबार बिहान पनि 15 जना न्यायाधीशहरू संयुक्त रूपमा फेरि छलफल गर्दैछन्। सामूहिक छलफलका कारण बुधबार पनि इजलास प्रभावित हुने भएको छ। मंगलबार प्रधान न्यायाधीश र सामूहिक छलफलका कारण इजलास प्रभावित भएको थियो। सोमबार पनि न्यायाधीशहरू इजलासमा नबसेर आपसी छलफलमा जुटेका थिए। यता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश र न्यायाधीश बीचको द्वन्द्वका कारण सृजित समस्यालाई लिएर दिनैभर अहिले आफ्ना सल्लाहकारहरूसँग सुझाव लिएको थियो। बारले सल्लाहकारहरूसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्ने कि नमाग्ने भन्ने विषयमा सुझाव लिएको थियो। बारका 37 जना सल्लाहकारहरूले आफ्ना सुझाव दिइसकेको र 37 मध्ये 36 जनाले प्रधान न्यायाधीशको राजीनामा मागेका छन्। तीमध्ये अधिकांशले प्रधान न्यायाधीशले राजीनामा नदिए इजलास बहिष्कार गर्नुपर्ने सुझाव पनि दिएका छन्। न्यायालयको मर्यादा कायम राख्न नसक्नु र आचरणको पनि ख्याल नगरेकाले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्नेमा सबैको जोड रहेको छ। राजीनामा नदिए इजलास बहिष्कार र आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
यसमा अहिले कुनै राजनीतिक गन्ध पनि छैन। हामीले प्रधान न्यायाधीशले न्याय प्रशासनमा सम्पादन गरेका कुराहरू न्यायसम्मत भएनन्, न्याय प्रशासन उपयुक्त भएनन् भनेर उहाँको कार्यक्षमताको विषयमा हामीहरूले छलफल गरेर निष्कर्ष निकालेर संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन। अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायीहरू पुग्नु भएको छ।
यता कानुन विषय अध्ययनरत विद्यार्थीहरूले माइतीघर मण्डला र सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले न्यायालयको गरिमामा आँच आउने कार्य कसैबाट हुन नहुनेमा जोड दिएका थिए। सर्वोच्च अदालत अगाडि विभिन्न प्लेकार्ड सहित भेला भएका विद्यार्थीहरूले अदालतको आत्मा र न्यायालयको गरिमा नै धरापमा पार्ने गरी न्यायालय विवादित भयो भने देशको अवस्था के होला भन्ने प्रश्न गरेका थिए। सर्वोच्च अदालत परिसरमा आज दर्जन बढी युवाहरू हातमा प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको फुल कोर्ट बैठक बहिष्कार गरेको भन्दै न्यायाधीशहरूको विरुद्धमा प्रदर्शन गरेको बुझिएको छ।
रूपमा स्थापित जति पनि हाम्रो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले यस्तो कदम चाल्नुभयो, यसलाई ऐतिहासिकको नाम दिइरहेको छ। हामी यसलाई ऐतिहासिक भन्दैनौँ, लज्जास्पद भन्छौँ। किनभने त्यस्तो एउटा रेस्पोन्सिबल पदमा भएको मान्छेले यस्तो डिसिजन लिनु is not good for citizen. त्यो कन्ट्रीको सिटिजनको बारेमा नि सोच्नुपर्छ नि त। अनि अर्को भनेको चाहिँ हाम्रो के भन्दाखेरि न्यायपालिकामा यस्तो कुनै पनि किसिमको यस्तो गुटबद्धता यस्तोहरू सबै कुरा खारेज गरियोस्। इजलास भनेको चाहिँ स्वच्छ रूपमा सबैजना न्यायाधीशले सबै जनताको कुराहरू चाहिँ सोचेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसरी यो जिस्किने खेलमा यसरी चाहिँ जानु हुँदैन। हामीहरू सबैजनालाई मर्का परिरहेको छ, कतिजनाको परिवार जेलमा छन्, कतिजना न्याय माग्नको लागि अदालत, त्यही माथि सर्वोच्च अदालत, देशको सबैभन्दा सम्माननीय अदालतमा चाहिँ यस्तो हुँदाखेरि जनताले के आशा गर्ने, को माथि चाहिँ आशा गर्ने?
प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको असमझदारीले मुद्दाको सुनवाई प्रभावित भएको प्रति सर्वोच्च अदालतका विभिन्न कर्मचारी आबद्ध संघ संगठनले ध्यानाकर्षण भएको जनाएका छन्। यस्ता अशोभनीय गतिविधिले न्यायालय थप सङ्कटतर्फ जाने भएको हुँदा अदालतभित्र देखिएका विकृति विसङ्गतिको अन्त्य गर्ने सम्बन्धमा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशहरू जिम्मेवार भई गम्भीरतापूर्वक अविलम्ब समुचित समाधान गर्न माग गरेका छन्। यता 2 दिनदेखि सर्वोच्च अदालतमा कुनै पनि मुद्दाको पेशी र सुनवाई नभएपछि सेवाग्राही भने आक्रोशित बनेका छन्। उनीहरूले न्यायालयले नै न्याय नदिएपछि कहाँ गएर न्याय पाउने भन्दै आक्रोश पोखेका छन्।
किन जहिले स्थगित हुन्छ, कहिले यो अदालतको कारणले के हुन्छ, धेरै परेशानी भोग्नु परेछ। अब म के सोच्छु कि यो मुद्दा टुङ्गो लागोस्, जो होस् जहाँ जाओस् टुङ्गो लाग्नु पर्यो। धेरै पीडा भइसकेछ, आर्थिक पनि नोक्सान हुन्छ, मानसिक टेन्सन पनि हुन्छ। यो अदालत बिजुकै छ, यसले के थाहा पाए थाहै लाग्दैन। अब आएर दुःख पाउने मात्रै हो। फेरि अब अर्को महिना आउनु दिन्छ भने फेरि आउने, फेरि यस्तै भयो भने फेरि अर्कै महिना जाने, धेरै दुःख परेछ यहाँ। यस कारणले अदालत त पुरै बिजुक्कै भइसकेछ। अब यस्तो कहीँ अदालत हुन्छ? न्याय माग्न आउँछ मान्छे, यहाँ न्याय पाउँदैन। त न्याय पाउँदैन भने त किन अदालत भन्नु रहनु पर्यो? अदालतै नरह्यो भने हुन्थ्यो। त्यस्तो अवस्था छ, धेरै दुःख पाएको सर, के भन्ने अब। अब मुद्दे नहुने, यहाँ आउने, वकिलको फी बुझाउने, फेरि वकिलको यहाँ जाने, फेरि उहाँ दुःख पाउने, फेरि यहाँ अदालतमा आउने, त मुद्दे छैन, मुद्दे हुँदैन। त यसले त धेरै दुःख, 3 वर्षदेखि आउँदै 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 जो मुद्दामा तपाईँको जिल्लाले हाम्रो पक्षमा हालिदियो, उच्चले निशा पनि दिएन, यहाँ सर्वोच्चबाट निशा दिएर हामी बर्बाद पारेछ। निशे नदिने मुद्दामा निशा दिइसकेछ। म तर पनि यही भन्छु कि यो मुद्दा किनारा लागोस्, किनारा लाग्यो भने जो पनि होस्, त्यही भन्नको लागि।
लामो समयदेखि अदालतलाई विवादमा ल्याएर पनि आफ्नो स्वार्थ अनुरूप चले ठिक र नचले बेठिक भन्ने दलहरूको मान्यता अहिलेको सन्दर्भमा पनि त्यही छ। कसैले प्रधान न्यायाधीशले तत्काल राजीनामा दिनुपर्ने र राजीनामा नदिए संसदबाटै महाअभियोग लगाएर हटाउनु पर्नेमा जोड दिएका छन् भने कोही यसबारेमा दलहरूको एउटै स्वर हुनुपर्ने अडानमा रहेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका लागि परमादेश जारी गर्ने पाँचैजना न्यायाधीशले राजीनामा दिँदा राम्रो हुने सुझाव दिएका छन्। उनले न्यायाधीशहरू पोल खोला खोलमा उत्रिँदा सर्वोच्च अदालतको मान मर्दन भएको टिप्पणी समेत गरेका छन्।
आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिँदै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन, पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र?
प्रधान न्यायाधीशले राजीनामा दिने कि नदिने या प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने या नलगाउने विषयमा पनि दलहरूका बीचमा मतमतान्तर देखिन्छ। गठबन्धनका नेताहरू महाअभियोग संसदबाट लगाउनु पर्ने विषय भएकोले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सबै एकै ठाउँमा उभिएर अदालतको साख, गरिमा र स्वतन्त्र न्यायपालिकाको अनुभूति सबैमा गराउनका लागि भए पनि एक भएर महाअभियोग लगाउनेतर्फ अग्रसर हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले बताए। राष्ट्रिय सभा सदस्य समेत रहेका बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउन सक्ने प्रशस्त आधार र कारण बनेको टिप्पणी गरेका छन्। तर उनले आफ्नो पार्टीले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउने बारे कुनै छलफल नै नगरेको बताए। उनले महाअभियोग नै लगाउने भए एमाले सहितका दलले निर्णय गर्नुपर्ने समेत बताए।
छलफल भइसकेको छैन। अहिले होमवर्क गइरहेछ। माओवादी केन्द्रले लाउने होइन, यो गठबन्धनले लाउने हो लाए। अनि यसमा नेकपा एमाले पनि हुनुपर्छ। नेकपा एमाले सहितको दलहरूले चाहिँ नि लगाउने हो। यसमा चाहिँ नि भर्खर मैले बिहान सुभाष नेमाङको इन्टरभ्यू सुनेको थिएँ, नियुक्ति नै गर्न नहुने मान्छेलाई नियुक्ति गरियो भनेर बोल्नु भएको छ। त्यसो भएको हुनाले यो प्रधान न्यायाधीशलाई, त्यस कारणले यसमा न एमाले न गठबन्धन दुवै थरी माओवादी, काङ्ग्रेस, मधेस केन्द्रित चाहिँ नि जसपाहरू सबैको चाहिँ नि एकमत हुनुपर्छ र न्यायालय बलियो बनाउनुपर्छ, न्यायालय सक्षम बनाउनुपर्छ भन्ने दृष्टिकोणमा दलहरूले निर्णय गर्छ।
सत्तारूढ गठबन्धनकै प्रमुख दल नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले आफ्नो पार्टीले प्रधान न्यायाधीश जबराको अहिलेसम्म राजीनामा नमागेको स्पष्ट पारेका छन्। उनले महाअभियोगको बारेमा पार्टीमा कुनै छलफल नै नभएको प्रश्न पारे। भट्टराईले न्यायालयको पुनर्संरचनाको कुरा उठाउनुको कारण भने प्रधान न्यायाधीशले मात्रै नभएर बरु सबै न्यायाधीशले राजीनामा दिनुपर्ने रहेको तर्फ संकेत गरेका छन्। भट्टराईले न्यायालय सबैले विश्वास गर्ने प्रतिष्ठित न्याय पद्धति पारदर्शी भएको हुनुपर्ने आफ्नो र पार्टीको धारणा रहेको भन्दै यसमा कंग्रेस प्रतिबद्ध रहेको बताए। अहिले न्यायाधीशहरूले इजलास बहिष्कार गर्नु कुनै नौलो घटना होइन। यो नीति र दल विशेषको कुरा होइन। सर्वोच्च अदालतको पुनर्संरचना र न्यायालयको पुनर्संरचना जरुरी रहेको उनको भनाइ थियो।
अब समग्र चाहिँ न्यायालयकै चाहिँ पुनर्संरचनाको टाइम आइसक्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यसले गर्दाखेरि अब यसमा त्यसको बारेमा के के गर्नुपर्छ, त्यसको बारेमा चाहिँ दलहरूले, अब सांसदहरूले, पार्लियामेन्टेरियनहरूले, सरकारले चाहिँ प्रतिपक्षी दलले पनि त्यसमा चाहिँ सोच्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
न्यायालयलाई सक्षम बनाउन, विश्वास जगाउन, न्यायमा शुद्धता दिनको निम्ति दलहरूले अब सोच्ने बेला भने आइसकेको छ। दलहरूभित्रको आन्तरिक कलह र सत्ता लोलुपताकै कारण अदालतको भरमा राजनीतिक निर्णयहरू हावी हुँदै आएका थिए, जसको परिणामस्वरूप अदालतलाई पनि दलहरूले आफू अनुकूल चलाउन खोज्नु र अदालतमा राजनीति घुसाउनुको परिणाम नै हो वर्तमान अवस्था। त्यसैले न्यायपालिकाको विश्वासमाथि आँच आउने खालका कुनै पनि गतिविधि र क्रियाकलाप कुनै पनि दल, न्यायाधीश प्रधान न्यायाधीश या अन्य निकायलाई छैन। न्यायपालिकालाई स्वच्छ बनाइराख्नु जरुरी छ।
राजनीतिक दलले आफ्नो धारणा पनि बिस्तारै सार्वजनिक गर्दैछन्। न्यायालयमा देखिएको यो प्रकारको व्यथितिले न्याय कसैलाई दिँदैन। विभिन्न व्यथिति र विसङ्गति हटाउनको लागि अरू कुनै विकल्प नै नभए जस्तो गरी प्रधान न्यायाधीशको राजीनामालाई मात्र विकल्प देख्नु दोषी चस्माको नजर बाहेक अर्को केही हुन सक्दैन। यही कारणले सेवा प्रभावित हुँदा कानुन व्यवसायीले के भन्छन् त? उनीहरूको धारणासहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी अदालतमा मौलाएको विकृति र व्यथितिको नाममा प्रधान न्यायाधीशमाथिको आक्रमण र त्यसपछि न्यायाधीशहरूले बेन्च बहिष्कार गर्दा सर्वसाधारणलाई परेको प्रभावका विषयमा केन्द्रित छौँ। पछिल्लो समय भएका गलत प्रवृत्तिको विरुद्धमा लाग्नुपर्ने भए पनि अहिले समग्र न्यायालयलाई नै धराप बनाउन खोजिएको छ। कतिसम्म भएको छ भने न्याय दिलाउने न्यायमूर्तिहरू पनि न्याय दिलाउनुको सट्टा बार्गेनिङमा लागि परेका छन्। अनीति अन्यायमा परेकाको आवाज सुनिदिने कतिपय कानुन व्यवसायीले सर्वसाधारणको समस्यालाई बुझ्न खोजे जस्तो त गर्छन्, त्यतिले घाउ के निको हुन्थ्यो र? अदालतमा देखिएको विवादले सर्वसाधारण मारमा पर्दा के भन्छन् त कानुन व्यवसायी? हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतमा देखिएको विवादको कारणले गर्दाखेरि समग्र न्यायालय नै प्रभावित बनिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्नको लागि विभिन्न न्यायाधीशहरूले आफ्नो तौरबाट छलफल थालेका छन्। प्रधान न्यायाधीश जबरालाई पनि भेटेका छन् र राजीनामाको लागि आग्रह गरेका थिए, तर प्रधान न्यायाधीशले भने राजीनामा नदिने अडान लिएका छन्। यो सँगसँगै यतापट्टि यो माहौल बनिरहँदा सर्वोच्च बाहिर भन्ने सेवाग्राहीहरू आएर आफ्नो तारिक पर्खिएका अथवा पेशी आज तोकिन्छ कि आफ्नो मुद्दामा भनेर पर्खिएकाहरू त्यत्तिकै अल्पत्र परेका छन्। आज पनि कुनै इजलास बस्न सकेन र त्यसको मारमा सर्वसाधारणहरू परिरहेका छन्। यतापट्टि विवादहरू चर्किरहँदाखेरि उतापट्टि सर्वसाधारणहरू मारमा परेको भने यहाँ न्याय दिलाउन बसेका न्यायमूर्तिहरूले त्यो दृश्य देखेनन्, देख्न चाहेनन्। यसैसँग सम्बन्धित रहेर आज हामी केही अधिवक्ताहरूसँग खास यसरी सर्वसाधारणहरूलाई अदालतको विवादको भुमरीमा चाहिँ किन पारिन्छ भनेर प्रश्न सोध्नेछौँ।
मैले यो वास्तवमा यो एउटा सिस्टमको अदालतमा पेशी तोक्ने सिस्टम, विभिन्न किसिमका सिस्टम को चाहिँ नि सिस्टम नभएर जथाभावी ढङ्गले अनि यो गर्नाले चाहिँ नि यहाँ आन्दोलन उब्जिएको हो। न्यायपालिकाको छवि उच्च हुनुपर्छ। तर सेवाग्राहीहरू जो हुनुहुन्छ नि उहाँलाई मार परेको छ, मर्का परेको छ, त्यसलाई म स्वीकार गर्छु। तर परिवर्तनको लागि सेवाग्राहीहरूले पनि केही त्याग गर्नु पर्यो अनि वकिलहरूले पनि केही त्याग गर्नु पर्यो, किनभने यो परिवर्तन हो। किन बेला बेलामा यो अदालतमा अदालत विवादमा आइरहेको छ। अहिले मात्रै कुरा होइन, यो हाम्रो चाहिने अदालत विवादमा परेको धेरै समय भइसक्यो। अब विभिन्न किसिमका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू हुँदा नि प्रधान न्यायाधीशहरू विवादमा पर्नुभयो। यो चाहिँ समग्र कुरा चाहिँ सिस्टमको विकास नभएको कारणले गर्दा हो।
न्यायालयमा जनताको एक्सेस हुनुपर्छ भनेर संविधानमा परिकल्पना गरिएको छ, व्यवस्था गरिएको छ। तर जनताले जब न्यायबाट विमुख हुन्छ नि, जब जनता, नेपाली जनताले न्यायबाट पाउनुबाट विमुख हुन्छ, त्यो दुर्भाग्य हुन्छ। त्यसलाई दुर्भाग्यको क्षण लिन सकिन्छ भने निश्चित रूपमा विडम्बना एउटा मान्नु, विडम्बनाको कुरा हो। एउटा ठुलो दुर्भाग्यको रूपमा मैले यसलाई लिएको छु। यसो अब यो अवस्था आउनु हुँदैन। यसको लागि चाहिँ अब एउटा के त भने नेपाल बारले पनि एउटा विज्ञको टोलीसँग बनाएर पनि धारणा लिएर पनि नेपाल बारले चाहिँ जुडिसियरीसँग वार्ता गर्नु पर्यो। अहिले चाहिँ के भइदिएको छ भने नेपाल बार सिधै वार्ता गएको छ। नेपाल बारले होमवर्क गर्नु पर्यो कि अलि पर्याप्त मात्रामा गृह कार्य गरे जस्तो मलाई लाग्दैन।
दुई दिनदेखि उहाँको क्रियाकलापले, उहाँकै प्रोटेस्टको कारणले गर्दाखेरि, उहाँकै सहकर्मी न्यायाधीशहरूलाई उहाँले विश्वासमा लिन नसकेको कारणले गर्दाखेरि बेन्च बसाल्न सक्नुभएको छैन, फुल कोर्ट बसाल्न सक्नुभएको छैन। न्यायपालिकालाई उहाँले यसरी बन्धक बनाउन मिल्दैन, न्यायपालिकालाई यसरी उहाँले चाहिँ अनिर्णयको बन्दी बनाउन मिल्दैन। आज हजारौँको सङ्ख्यामा तपाईँले भने जस्तो सेवाग्राहीहरू छन्। आज न्यायमा ढिलाइ भइरहेको छ। 1.5 वर्षदेखि यसै पनि कोरोनाले न्यायिक प्रक्रिया बाधित भयो। अब अहिले बल्ल बल्ल न्यायपालिका बस्न लागेको थियो र अहिले पनि चाहिँ उहाँको क्रियाकलापले न्यायपालिकालाई असाधारण सङ्कटमा ल्यायो। त्यसको असाधारण सङ्कटको निराकरणको लागि आज उहाँको विरुद्धमा उहाँका सहकर्मीहरूले नै असाधारण स्टेप लिन बाध्य हुनु पर्यो।
पक्कै पनि पछिल्लो समय अदालतमा देखिएको विवाद अन्यलताले न्यायको आशा गरेर समय अदालत समक्ष आउनुभएका आम जनताहरूमा निकै ठुलो निराशा छाएको अवस्था छ। तर यो विवादलाई हामीले त्यो दृष्टिकोणबाट हेर्दाखेरि, त्यो पीडितको दृष्टिकोणबाट हेर्दाखेरि यो एकदमै अनपेक्षित हो र यो हुनै नहुने हो। तर फेरि न्यायालयभित्र देखेको विकृतिहरू हेर्दाखेरि यो विवाद स्वाभाविक पनि हो। फेरि।
अब यसो छ, अब यो न्याय यस्तो हो कि अन्तिम धरोहर भनेको हाम्रो सर्वोच्च अदालत हो। तल्लो अदालतबाट चाहिँ जुन के छ भने न्याय नपाएपछि आउने ठाउँ यही हो। अब अहिले कस्तो छ भने अब न्यायका लागि अब पूर्वमेची पश्चिम महाकाली ठुलो दूर दराज आउनु स्वाभाविकै हो, किनभने न्यायको मन्दिरमा चाहिँ उनीहरू अन्याय भएपछि आउनु स्वाभाविक हो। अब यहाँ दुईवटा पाटो भयो। अब उनीहरू न्याय खोज्नलाई आउनै पर्यो, किनभने तल्लो तहबाट चाहिँ अन्याय परिसकेपछि त्यो उहाँ आउने स्वाभाविकै हो। एउटा त कानुन त संविधान त सबैले अन्तिम अदालतको चाहिँ यो अन्तिम सर्वोच्च अदालत व्याख्याता पनि हो, सबै हो, र तल्लो अदालतले गरेका फैसला उल्ट्याउने सबै हो। अब यसमा दुईवटा पाटोबाट हेर्नुपर्छ। अब यसरी न्याय नै विमुख हुने गरिकन त्यो गर्नु पनि एक प्रकारले हो, आफ्नो माग छ भने त्यो बेन्चलाई चाहिँ असर गर्ने गरिकन यो गर्नु यो पनि ठिक भएन। यो के छ भने देखिरहनु पर्छ, यहाँ आङमा राम्रो लुगा पनि छैन, चप्पल खुट्टामा पनि छैन, देखिरहनु भएको तपाईँ उनीहरूको चित्कार कस्तो छ, कैयौँ वर्षदेखि आयो, कहाँ दूर दराजबाट कति पैसा खर्च गरेर आइरहेछन् हो। त्यसलाई कम्प्रोमाइजिङ गरेर इजलास पनि बस्नुपर्छ।
यति बेला न्यायपालिका बाहिरी दुनियाँ भन्दा पनि आन्तरिक रूपमा केही सीमित स्वार्थले अप्ठ्यारोमा परेको छ। न्यायाधीशबाट प्रधान न्यायाधीशमाथि लगाइएका आरोपले व्यक्ति मात्र नभई सिङ्गो न्यायपालिकाको अस्मितामाथि दाग लागेको छ। जनताको अन्तिम आशाको केन्द्र सर्वोच्च अदालतलाई केही व्यक्तिको स्वार्थका कारण आन्दोलनको रणभूमि बनाउनु र न्याय माग्न गएका रित्तो हात फर्काउनुलाई लोकतन्त्रमा त्यति सहजै लिनु उचित नहोला। आन्तरिक रूपमा नै टुङ्ग्याउनु पर्ने कतिपय विषय बाहिर ल्याएर अतिरञ्जित गर्दै अदालतलाई नै सङ्कटमा पार्नुभन्दा समयमा यसलाई निराकरण गरेर न्यायालयको अस्मिता जोगाउनु नै उपयुक्त विकल्प हुन सक्छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।